म जान्न बा विदेश। किन विदेश जाने? म नेपालमै बसेर केही गर्छु।
इस गरिस् तैँले देशमा रोजगार, नेताहरूले देश बेचेर खाइसके, जनता छोराछोरी बेचेर खाइसके, अब यहाँ केही हुनेवाला छैन। बरु त खुरुक्क विदेशतिर जा, म ऋण खोजिदिन्छु।
हुन्छ बा, म विदेशै जान्छु। हामी नेपालीहरूको अन्तिम गन्तव्य भनेकै विदेश त भयो नि।
के गर्छ छोरा, यो स्वदेशमा केही रोजगारी छैन, विदेश जान बाध्य तुल्यायो सरकारले, अब जानै पर्यो नि। ओहो हजुर नमस्कार है, नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते। कति कामले आउनुभयो?
अब काम त के भन्नु होला नि हजुर, यो देशमा केही रोजगार छैन, यो छोरो बेरोजगार भयो, त्यस कारणले हजुरको अनुकूल मिलाएर कुन देशमा जाँदा राम्रो हुन्छ त्यो अवस्था हेरेर यसलाई चाहिँ विदेशतिर पठाइदिनु पर्यो। काहीँ नभए खाने मुलुकै भए पनि पठाइदिनु पर्यो सर।
ल ठिक छ। दुबईको डिमान्ड राम्रो आएको छ। अनि भाइको हिन्दी र अङ्ग्रेजी कस्तो छ? राम्रो छ?
धेरै त पढेको छैन सर, 8 पास गरेको छु, अलिअलि हिन्दी आउँछ।
दुबईको डिमान्ड अस्ति मात्रै आएको छ, एकदम राम्रो छ। महिनाको स्यालेरी 1 लाख रुपियाँ छ। काम एकदम सजिलो छ,
आमामा, 1 लाख सेलरी! अनि जान चाहिँ कति लाग्छ सर खर्च?
धेरै छैन, 2 लाख रुपियाँ मात्रै हो। भिसा लाग्नुभन्दा अगाडि मेन पावरमा बुझाउनु पर्छ।
भिसा लाग्नुभन्दा अगाडि नै पैसा दिनुपर्छ र सर, पछि दिए हुन्न।
के हो यो पसलमा चिया उधार खाएको हो? विदेश जाने कुरो पो हो त यो, हँ?
अहिले 1 लाख रुपियाँ मात्रै दिएको छु हजुर, अरू पछि भिसा लगाए दिउँला। लिनुहोस्
यहाँ पुरा 1 लाख रुपियाँ छ नि।
छ हजुर छ।
एक हप्तापछि पासपोर्ट लिएर बुझाउनु, 15 दिनपछि भिसा लाग्छ अनि तपाईँको छोरो उठ्छ दुबई। अहिले लाग्नुहोस्,
हजुर त हाम्रो लागि भगवानै जस्तो हुनुभयो सर, ल है चाँडै गरिदिनु होला, म ढुक्क भएको छु।
हस् जानुहोस्।
ओहो चतुरा, मैले त एउटा कुरा त तँलाई त भन्नै बिर्सेछु नि।
ए भन्न त भन ढाका टोपी, कुरा के हो?
कुरो के पर्यो कसो पर्यो होइन, अस्ति नै हामीले ऊ त ईश्वरले भारी बोकाउन लगाएको होइन, हामी दुईले 50-50 रुपियाँ दिन्छु भनेको थियो नि त। अनि त्यसको त तँसँग पैसा असुल गर्न जाने होइन।
हेत्तेरिका, मैले त भोसुको बिर्सेछु। ल जाउँ, अहिले गएर उठाउनु पर्छ।
ल जाऊँ, दुईजना दाजुभाइ पार्टी गर्नुपर्छ मारी। हेर चतुरे, मलाई त साह्रै साह्रै तँ ईश्वर भन्नेसँग रिस उठिरहेछ। आज तँसँग पैसा लिनुपर्छ, जाऊँ।
हो त नि, कहाँ गएर पैसा त्यसो किन छोड्ने?
ओ ईश्वर, बाहिर निस्के, ईश्वर, ओ ईश्वर,
ए बाहिर निस्किने क्या हो? यो त बाहिर निस्किँदैन क्या हो?
ओ ईश्वर, ईश्वर, यसको कान बहिरो छ कि क्या हो, सुन्दैन कि क्या हो?
ए ईश्वर,
ईश्वर, भारी बोकाउने बेला बोकायो, पैसा दिनुपर्छ भनेर भित्र लुकेको होला क्या। ओ ईश्वर, ईश्वर, हत्तरिका, यसको लागि त हेर चतुरे नयाँ तरिका अपनाउनु पर्छ,
बाहिर निस्किए, हामीले काम गरेर पैसा दिनु पर्दैन। ल भन त भन ढाका टोपी।
यसको घर छेद गरिदिनु पर्छ। ईश्वर, त्यसको बाउ आयो जस्तो छ।
हो ईश्वर बाबु आएको हो। अनि ईश्वर चाहिँ कहाँ गएछ?
के को हल्ला हो? हो तिमीहरू एक बिहान बिहानै भोटे कुकुर भुकिया छ, के गाउँ थर्किने गरी करा हो?
हामीले अरू कुरा थाहा भएन, हामीले खुरुक्कन पैसा चाहियो। तिम्रो छोरोले हामीले भारी बोक्न लाग्छ, हामी त्यही पैसा हसुल गर्न आएको।
मान्छे कुन अवस्था छ, कुन टेन्सनमा छ, सुखमा छ कि दुःखमा छ कि बुझ्नु छैन।
अब दिनभरि चाहिँ दुईजना दाजुभाइलाई मरिगरी भारी बोकाएर अनि पैसा दिनु पर्दैन?
त्यस्तो कहाँ हुन्छ नि, हामीले पैसा चाहियो, नत्र भए यहाँ जे पनि हुन सक्छ, जे पनि हुन सक्छ, नत्र भए नराम्रो
ए तिमीलाई पैसा चाहियो?
हो हाम्रो अहिले तुरन्त पैसा चाहियो।
हो। चाहियो चाहियो, 50
ए कति कति?
अब कति कति तोके अनुसार दिनु पर्यो।
50 50 50, दुईजनाले, मलाई 50 उनले 50।
ए 50 50, ल ल ल पख म लिएर आउँछु नि पैसा।
अँ ल छिटो छिटो जसै छिटो ल्याउने।
चतुरे,
अँ अब त पैसा आउला जस्तो। ए ए ए ए ए ए ए।
मर्न नसके बजियाहरू, मान्छे कुन टेन्सनमा छ, के भएको छ, यसो आफ्नो भलाकुसारी पैसा लिने कुरा थर्काएर गाउँै थर्काएर बसेका छन्। अबदेखि देखेँ भने तिम्रो खुट्टा करङ भाँच्छु म। हेलो,
तपाईँको छोराको भिसा लाग्यो, अस्तिको बाँकी 1 लाख लिएर तुरन्त मेलपर आउनुहोस्।
ए मेरो छोरा भिसा लाग्यो, ए छोरा काठमाडौँमा फोन आयो, तेरो भिसा लाग्यो नि, आइज।
हजुर हजुर।
तेरो भिसा लाग्यो रे, अब मेरो छोरा पनि महिनाको 1 लाख खाने भयो।
यस
ल बाबु, अब म यो पैसा लगाएर बेलैमा जिम्मा लगाएर आउँछु। त विदेश उड्नको लागि के के गर्नुपर्ने आफ्नो तन तयारी भएर बस है।
ल जानु क्या बाद जानु, छिटै पैसा बुझेन भने त फेरि भिसा लाग्दैन के।
ल ल ल ल ल ल ल
ओ भिसा लाग्यो रे, यस मेरो नि भिसा लाग्यो रे, यस महिनाको 1 लाख कमाउने हो, यस भिसा लाग्यो रे।
ल छोरा बाहिर आइज। त भएको एउटा छोरो पनि मैले विदेश पठाउनु पर्ने भयो। आइज बाबु आइज। ल बाबु, यो गाछा जस्तै निरोगी रहनु त्यो सधैँभरि। एउटा भएको छोरो पनि बिदाई गर्नु पर्यो। यो नेपाल सरकारले भएको कल कारखाना जम्मै बेचेर खाए, घर घरका छोराछोरी सबै विदेशतिर लाग्ने भए। यो देशभित्र आश्रम भयो। हामी नेपाली भनेको विदेशमा गएर राम्रो गरेछ, हामीलाई सम्झेर बेला बेला फोन गर्दै गरे। मुटुमाथि ढुङ्गा राखेर बिदाई गर्नु परेछ। जा बाबु जा, बेलैमा प्लेन छुट्ला। र त सधैँ हाँसी खुसी रहनु ल बाबु, तेरो जय जय होस्।
ओहो, कता जान लाग्नु भएको फुलमाला टिका लगाएर?
म विदेश जान लागेको।
अनि एक्कासी तपाईँ किन विदेश जान लाग्नु भएको नि?
मलाई बाउले विदेश जा भनेर मलाई घरमा बस्न दिएका छैनन्। मसँग साथीहरू विदेश गएर धेरै पैसा कमाएर घर जग्गा जमिन जोडिसके। नेपालको स्थिति केही गरी खाने छैन, त्यही भएर धेरै दुःख पाइयो नेपालमा बसेर। म विदेश जान लागेको।
अनि तपाईँ मलाई नभनेर एक्कासी किन जान लाग्नु भएको नि?
के गर्ने, परिस्थिति नै यस्तै छ। तिमी दुखी हुन्छौ भनेर नभनेको। केही दिनको कुरा त हो नि, केही दिनपछि फर्केर आउँला, पैसा कमाएर टन्न धन सम्पत्ति कमाएर पछि खुसी बसाउँला न हामी।
पैसा नै ठुलो कुरा होइन, तिमीले मेरो माया नै बुझेनौ।
केही दिनको कुरा त हो नि, पैसा कमाएर आएर भोलि पर्सि हामी आनन्दले बसौँला नि।
बाई, राम्रोसँग काम।
पर्खिबस है, म छिटै आउँछु।
भाइ लिनु। कसरी आइपुग्नु भयो त अनि तपाईँ यहाँ?
भाइ बसेर कुरा गरौँ न। भाइ म विदेश जान भनेर हिँडेको, म नराम्रोसँगले ठगिएँ भाइ।
कसरी ठगिनु भयो त अनि?
मलाई बाउले विदेश जा भन्नुभयो। विदेश जाने कुरामा खोज्दै जाँदा नचिनेको म्यानमारमा पुग्यो। अनि मलाई महिनाको 1 लाख रुपियाँ कमाइ हुन्छ, कमाइ राम्रो छ, काम सजिलो छ भन्दा पहिल्यै पैसा लियो।
कुन देशको लागि भन्नुभएको थियो?
दुबईको लागि भनेर मलाई 2 लाख रुपियाँ पैसा लिएर भाइ,
पैसा कति दिनुभयो त अनि?
2 लाख रुपियाँ लाग्छ भने पहिल्यै पैसा दियो भाइ।
कस्तो थियो त दाइ अहिले तपाईँ त्यो म्यानमारको मान्छे?
भाइ मोटे मोटे मान्छे थियो, झ्याप्पा दारी पालेको, दारीको टुप्पामा सेतो मेहन्दी लगाएको मान्छे छ भाइ।
भाइ एउटा बेहोर ल्याऊ।
हस् हेर्नुहोस्।
पैसा खाने
यो भाइलाई मैले चिनेकै छैन त।
चिनेको छैन, ऊसित प्रमाण सहित हामीलाई यहाँ उजुरी आइसकेको छ, सबै प्रमाण आइसकेको छ, हामीलाई सबै थाहा भइसक्यो, एक एक थाहा भइसक्यो।
अस्ति मैले मेन पावर छ भनेर मलाई लगेर चाहिँ पैसा खाएको होइन 2 लाख रुपियाँ।
तिमीहरू जस्तै यस्तै अब अपराधीहरूले गर्दाखेरि, यस्तै ठगहरूले गर्दाखेरि राम्रा मेन पावरहरूलाई पनि नराम्रो भइरहेको छ। अहिले हामीलाई सबैलाई थाहा भइसक्यो, एक दुईजनाको कारणले गर्दामा नेपालमा भएको सबै मेन पावरहरूलाई प्रश्न चिन्ह काम खडा भइसकेको छ। त्यसरी यस्ता अपराध गर्ने मान्छेलाई अब सधैँभरि टिकिँदैन। अबलाई तिमी फन्दामा पर्यो, अब कानुनी कारबाहीमा भोग्नलाई तयारी हुन्छ। ल ले ऋण केटा, ल ले ऋण, ले ऋण।
यस्तालाई दह्रो कारबाही गर्नुपर्छ सर, अब दह्रो कडाभन्दा कडा कारबाही गर्नु यसलाई।
यसलाई कडाभन्दा कडा कारवाही गरेर मेरो न्याय
ए साथीहरू,
ठगले गर्दा अरू
दिलाइदिनुपर्छ सर।
भाइहरूले टेन्सन नलिनु, हामी के गर्नुपर्छ, हामीले ती सबै प्रमाण हामीसित जुटिसकेको छ।
नेपालीहरू नठगियो।
ऊ जस्तो ठगले धेरै मान्छेहरूलाई यहाँ ठगिसकेको हामीसित प्रमाण आइसकेको छ। हामी उसलाई कडाभन्दा कडा कारबाही गर्छौँ।